आजको हाम्रो टपिक छ अकाउन्टिङ फर मेटेरियल है। जस्तै हाम्रो म्यानुफ्याक्चरिङ कम्पनी पनि हुनसक्छ, अर्को ट्रेडिङ कम्पनी पनि हुनसक्छ। नर्मल्ली स्टोरमा के मेटेरियल ओभर मेटेरियल पनि हुनु हुँदैन र मेटेरियल अन्डर पनि हुनु हुँदैन है। त्यही भएर यो च्याप्टर बुझ्नुभन्दा पहिला यसमा दुईवटा हामीले पढ्छौँ, टु टाइप्सको चाहिँ न्युमेरिकल सल्भ गर्छौँ। फर्स्टमा छ इकोनोमिक अर्डर क्वान्टिटी EOQ, अनि टूमा पढ्छौँ हामीले स्टक लेभल। दुईवटा क्याटेगोरी छ है। प्लस टूमा पनि पढेको, दुइटै पढेको। त्यो मध्ये फर्स्टमा मैले तपाईँहरूलाई इकोनोमिक अर्डर क्वान्टिटी यसको बारेमा पढाउँछु है त। ल एकदम ध्यान दिने। हाम्रो हेर्नुहोस् है, फलफुलको पसल छ, एकदम ध्यान दिनुहोस् है। फलफुलको पसल छ, मुस्ताङ गएर एक ट्रक स्याउ ल्यायौँ बेच्नको लागि भने अब यसमा तिनवटा कुरा हुन्छ। तिनवटा कुरा। सबैभन्दा पहिला हाम्रो एनुअल रिक्वायरमेन्ट, एनुअल रिक्वायरमेन्ट, अनि ओ भनेको अर्डरिङ कस्ट पर अर्डर, अनि सी भनेको क्यारिङ कस्ट पर अर्डर। यो तिनवटा कुराले सबै कुरालाई असर गर्छ, ध्यान दिने। अब हाम्रो फलफुल पसल छ, ध्यान दिनुहोस् है। हामीलाई एक वर्षमा कति फलफुल हामीले बेच्छौँ त त्यो त थाहा हुनु पर्यो। हाम्रो क्यापेसिटी कति हो होइन, हामीले कति र मेटेरियल ल्याउने, कति सेल गर्ने। त्यही भएर सबैभन्दा पहिला annual requirement, annual demand, annual usage, annual consumption, all are same, जे भने पनि सेम। एक वर्षमा हाम्रो कम्पनीले, हाम्रो पसलले हामीले कति खपत गर्ने हो त, कति युज गर्ने हो, कति सेल गर्ने हो, फर्स्ट अफ अल त्यो हामीलाई थाहा हुनु पर्यो। त्यसपछि अर्डरिङ कस्ट भनेको सामान ल्याउँदा, यो भनेको नेपालीमा वार्षिक रूपमा प्रयोग हुने सामग्रीको मात्रा है। जेको पनि क्यापेसिटी हुन्छ के, मैले यो रुममा कति पढाउने, कतिजनालाई पढाउन सक्छु, त्यो पनि एउटा क्यापेसिटी छ नि त। नेपालीमै लेख्नुपर्छ भन्ने छैन है मैले बुझ्नलाई। एनुअल रिक्वायरमेन्ट भनेको के अरे, वार्षिक रूपमा प्रयोग हुने सामग्रीको मात्रा। अब अर्डरिङ कस्ट भनेको नेपालीमा के हो थाहा छ? सामान ल्याउँदा, अर्डर गर्दा ल्याउँदा लाग्ने खर्च, सामान ल्याउँदा लाग्ने खर्च अर्डरिङ कस्ट, अर्डर गर्दा कस्ट पे गर्नुपर्छ। अनि क्यारिङ कस्ट भनेको सामान होल्ड गर्दा, भण्डार गर्दा लाग्ने खर्च। हेर्नुहोस् त, तिनवटा कुरा बुझ्नुहोस्। एउटा एनुअल रिक्वायरमेन्ट, कति हामीले रिक्वायर गर्ने, कति सेल गर्ने, कति चाहिन्छ हामीलाई सामान। अनि एउटा ओ भनेको के रहेछ, त्यो सामान ल्याउँदा लाग्ने खर्च। सी भनेको के रहेछ, क्यारिङ कस्ट, होल्डिङ कस्ट, त्यसलाई क्यारी गर्दा, होल्ड गर्दा लाग्ने खर्च। अब अहिलेको इक्जाम्पल म लिङ्केज गर्छु। मुस्ताङबाट एक ट्रक स्याउ ल्याएँ भने, अब सुन्नुहोस् है, त्यो एक ट्रक स्याउलाई दुईचोटि ल्याए पनि खर्च के हुन्छ, डिभाइड हुन्छ नि त। जस्तै एक ट्रक स्याउलाई ल्याउँदा 5,000 लाग्छ भने अब त्यो स्याउ हामीले दुईचोटि ल्यायौँ भने के हुने भयो, 5,000 5,000 10,000 खर्च हुने भयो। एक ट्रक ल्याउनु र आधी ट्रक ल्याउनु त एउटै हो खर्च। हेर्नुहोस् है, अर्डरिङ कस्ट त्यसलाई भन्छ भने क्यारिङ कस्ट। अब एक ट्रक स्याउ ल्याएर बिक्री गर्न सकेनौँ भने त्यसलाई के गर्नु पऱ्यो, स्टोरमा राख्नु पऱ्यो, फ्रिजिङ गर्नु पऱ्यो, चिसोमा राख्नु पऱ्यो। सामान बिक्री भएन भने त के हुन्छ, वेस्ट हुन्छ। ल एउटा हाम्रो डेरी फार्म छ, ल डेरीको के भन्छ पसल छ, दिनमा हामीले कति लिटर दुध बेच्न सक्छौँ त्यति नै ल्याउने के, त्योभन्दा बढी ल्यायौँ भने के हुने भयो, त्यसलाई होल्ड गर्दा लाग्ने भयो कि खर्च। हेर्नुहोस् त, अब दिनमा दुई तिनचोटि ल्यायौँ भने के हुने भयो, अर्डरिङ कस्ट बढ्ने भयो। एकैचोटि धेरै सामान ल्यायौँ भने अर्डरिङ कस्ट त कम लाग्ने भयो, तर कुन कस्ट बढ्ने भयो, क्यारिङ कस्ट बढ्ने भयो, हो कि नै? जस्तै हामीलाई वर्षमा 5000 केजी हामीले स्याउ बेच्छौँ कि ल, वर्षमा 5000 केजी एकैचोटि ल्याउनुहोस् त ल, अर्डरिङ कस्ट के भयो? कम लाग्यो। तर कुन कस्ट बढ्ने भयो? यो त बिक्री हुँदैन नि त, यसलाई क्यारी गर्नु परेन, वेयर हाउसमा राख्नु पऱ्यो, चिसोमा राख्नु पऱ्यो, यो बिग्रिँदाखेरि लस बेहोर्नु पऱ्यो, अथवा भविष्यमा मूल्य घट्न सक्छ, फेरि कति धेरै घाटा हुन्छ। एकैचोटि धेरै सामान ल्याए पनि घाटा हुन्छ। र अब फेरि एकैचोटि ल्याउँदा अर्डरिङ कस्ट सस्तो पर्थ्यो, अब यो 5000 केजीलाई चारचोटि ल्याउँ त वर्षको क्यारिङ कस्ट त घट्ने भयो, क्यारी गर्नु परेन होइन। चारचोटि ल्यायौँ भने कति हुने भयो? कति कति ल्याउनु पऱ्यो? 15, 1600, 1700 केजी ल्याउनु पऱ्यो। एकचोटि 1600, अर्कोचोटि 1600, अर्कोचोटि 1600, अर्कोचोटि 1600 ल्याउँ त ल, क्यारी गर्न त परेन, क्यारिङ कस्ट त लाग्दैन, तर कुन कस्ट बढ्ने भयो? ए अर्डरिङ कस्ट। एकैचोटि 5000 ल्याउन लाग्ने खर्च, अब तपाईँले 1600, 1600, 1600 चारचोटि ल्याउँदा खर्च त उही हो, कतिचोटि बढ्ने भयो भनेको। त्यही भएर हाम्रो कम्पनीले के गर्नु पऱ्यो भन्दा जहाँ क्यारिङ कस्ट र अर्डरिङ कस्ट इक्वल हुन्छ त्यो पोइन्टमा चाहिँ एनुअल रिक्वायरमेन्ट हामीले ल्याउनु पऱ्यो, इओक्यू। त्यही भएर हामीले चाहिँ के निकाल्छौँ अब? इओक्यू निकाल्छौँ। इओक्यू जति आउँछ नि त्यति सामान हामीले के गर्ने? मगाउने। धेरै मगाउनु पनि पाइएन, थोरै मगाउनु पनि पाइएन। धेरै सामान ल्याउँदा नि घाटा छ, कम सामान ल्याउँदा पनि घाटा छ। त्यही भएर अब कति सामान ल्याउने त कसलाई थाहा त? थाहा भयो र कति चाहिन्छ त थाहा भएन हो। अब त्यो सल्भ गर्नको लागि हामीले अब के निकाल्छौँ? अब हामीले कति सामान ल्याउने त वर्षमा है, एकैचोटि धेरै ल्याए पनि अर्डरिङ कस्ट कम लाग्छ, क्यारिङ कस्ट बढी हुन्छ। थोरै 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 ल्यायौँ भने क्यारिङ कस्ट लाग्दैन, तर फेरि अर्डरिङ कस्ट के हुन्छ त? बढी हुन्छ। यो सिचुएसनलाई सल्भ गर्नको लागि अब के युज भयो? ए वानमा EOQ order root over 2AO upon C। ल हेर्नुहोस् है, हो यो इओक्यू निकाल्छौँ, यति नै सामान हामीले के गर्छौँ त? ल्याउँछौँ। क्लियर? 2AO upon C भनेपछि यसको एन्सर केमा आउँछ? युनिट्स अर केजीमा आउँछ इओक्यू। अब दुई नम्बरमा नम्बर अफ अर्डर। अब कतिचोटि अर्डर गर्ने त फेरि? एकैचोटि ल्याउने कि दुईचोटि ल्याउने कि तिनचोटि ल्याउने कि? Number of order A upon EOQ, यसको एन्सर आउँछ टाइम्स। टाइम्स भनेको पटक, कति पटक सामान ल्याउने त? फर्स्ट अफ अल हामीले के निकाल्नु पर्यो? इओक्यू। इओक्यूभन्दा बढी सामान ल्याउने भने पनि घाटा छ, कम ल्याए पनि घाटा छ। इओक्यूको फर्मुला के रहेछ? Root over 2AO upon C। यसको एन्सर युनिट केजी लिटरमा आउँछ। अनि नम्बर अफ अर्डर, यो त 365 दिन हो एक वर्षको पिरियड। एकचोटि ल्याउने कि दुईचोटि ल्याउने कि तिनचोटि ल्याउने कि चारचोटि ल्याउने, कतिचोटि अर्डर गर्ने त नम्बर अफ अर्डर। त्यसपछि थ्रीमा छ total cost at EOQ। यसको कस्ट कति हो? रुट ओभर 2AOC। यसको एन्सर केमा आउँछ? रुपिजमा। ए इओक्यू, पहिला इओक्यू निकाल्यौँ, त्यसपछि के निकाल्यौँ? नम्बर अफ अर्डर, त्यसपछि total cost at EOQ or A upon O plus 2 into C। यसरी पनि हामीले के निकाल्न सक्छौँ? टोटल कस्ट निकाल्न सक्छौँ। तर हामीले यही गरे हुन्छ, हामीले यही नै गर्छौँ माथिको है। 4 total cost at order size A upon Q into O plus Q upon 2 into C। Order size भन्यो भने हामीले कसरी निकाल्छ? ए अपन इओक्यूको ठाउँमा यहाँ के हुन्छ? क्यू। लेख्दै जानुहोस्, म बुझाउँछु, सजिलो छ। यसै गरी वेयर अर्डर साइज A upon installment. अनि 5मा छ length of inventory cycle, length of inventory cycle. Answer आउँछ। ल, यसरी हामीले यति फर्मुला लेखेपछि EOQ चाहिँ सल्भ गर्छौँ। अब स्टक लेभलमा सुरुमा ROL reorder level, ROL को formula maximum consumption into maximum reorder period. यसको फुल फर्म अहिले लेखाउँछु है मैले। ROL को रिअर्डर लेभलको अर्को फर्मुला छ minimum stock level plus average consumption into average reorder period. अनि ROQ को फर्मुला छ म्याक्सिमम माइनस ROL reorder. हेर्नुहोस् त, यति फर्मुला घोक्यो भने 2 मार्क्स आयो। ROL को दुईटा फर्मुला, ROQ को एउटा फर्मुला। सुन्नुहोस् त, मिनिमम दुईटा फर्मुला कम गरिदिएको छु भाइ। दुईटा मिनिमम स्टक लेभल सोध्यो भने कहाँबाट निकाल्ने? ROLबाट। अनि यो मिनिमम स्टक लेभल छ किन यहाँ? मिनिमम स्टक लेभलको नि फर्मुला बन्छ, म्याक्सिमम स्टक लेभलको नि फर्मुला बन्छ। ROLबाट मिनिमम निस्किन्छ, ROQबाट के निस्किन्छ त? म्याक्सिमम निस्किन्छ। त्यही भएर मैले दुईवटा फर्मुला कम गरिदिएको छु। यति जान्नुभयो भने सबै क्वेसन सल्भ गर्न सकिन्छ है। अब वेयरमा, वेयर एभरेज कन्जम्सन भनेको के हो? Average consumption minimum consumption plus maximum consumption upon average भनेको minimum plus maximum upon 2। लेख्दै जानुहोस्, म पछि बुझाउँछु। एभरेज रिअर्डर पिरियड लेख्दै जानुहोस् है। Minimum reorder period plus maximum 2 average stock level, minimum stock level लेख्ने हो, सबै लेख्ने हो। डेन्जर लेभल, यसको चाहिँ मैले हेर्न पर्यो। डेन्जर लेभल भनेको average consumption into emergency purchase. Danger level भनेको स्टकमा सामान यो लेभलभन्दा कम भयो भने डेन्जर लेभल सुरु हुन्छ। सामानै छैन स्टकमा, त्यसलाई भन्छ डेन्जर लेभल। ल मन ल काट्दो यो च्याप्टर यसको बारे।